सद्गुरु कबीर साहेबको महावाणी छ, पाँच तत्त्वले या तन कीन्हा, सो तनले बाहर लै दीन्हा, कर्म ही के बस जीव कहत ही, कर्म ही को जीव दीन्हा। सारा ब्रह्माण्ड, देश, जगत, परिवेशलाई छानबिन गर्दाखेरि यो सबै जगत प्रारब्धाधीन छ। मनुष्यको खोलमा बसेपछि प्रारब्धाधीन एउटा शब्द आउँछ, अर्को पुरुषार्थको कुरा आउँछ, संस्कारको कुरा आउँछ। जुन संस्कार अनादिकालदेखि हृदयमा भरिएको छ, त्यो संस्कारको बीजीय धर्मबाट जीव कहाँ गइरहेछ, के गरिरहेछ, कुन परिवेशमा छ, त्यसलाई बुझ्न सकिन्छ। गाई वस्तुहरू र प्राणी पदार्थ अर्कै रूप, पन्छीहरूको अर्कै रूप, साना साना चिरबिरे चराहरूको अर्कै रूप र सानातिना घर्सेर हिँड्ने प्राणीहरूको अर्कै रूप, संसारका सबै प्राणीहरूको रूपलाई अध्ययन गरौँ त त्यहाँ पनि उनीहरूको घर हुने, त्यहाँ पनि उनीहरूको परिवार हुने, त्यहाँ पनि उनीहरूको समाज हुन्छ नै, उनीहरूको पनि आफ्नै भाषा होला, आफ्नै परिवेश होला। यो मनुष्य जीवन कुन परिवेशले, कुन अमूल्य शक्तिले र कुन अमूल्य सत्ताले हामीलाई यो मनुष्य जीवन मिल्या हो। यो संसारमा मनुष्य जीवन लिएर आउनको लागि पुण्यको पुञ्ज त चाहिन्छ। त सन्तहरूको उपस्थिति अथवा सन्तहरूको दर्शन पर्सन पनि पुण्यहरूको पुञ्ज मिलेर बन्छ। त्यसै प्रकारबाट साधन धाम मोक्ष कर द्वारा यो मनुष्य जीवन साधन र भजन गर्नको लागि मनुष्य जीवन मिल्या हो। कारण अनादिकालीन विभिन्न यो त्यो संस्कारहरूलाई काट्दै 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 शुभ र पुण्य पुञ्जहरूको लामो फेरिस्ता तयारी भइसकेपछि 70-30 अथवा 70% पुण्यको प्रभाव भयो, पुण्य भरिएपछि 30% को अरू विकृत कर्महरू पनि भोग्नको लागि मनुष्य जीवनमा आएका हुन्छन्। राम्रो सुयोग्य सतोगुणी कर्म गरेपछि नै मनुष्य जीवनमा यो आउँछ र यो तन लिएर आउँछ। यो तन पाँच तत्त्वको यो तन, संस्कारको यो तन, अनादिकालदेखि तेरो मेरो भन्दै आएको यो तन। तर मनुष्य जीवन भनेको के हो? मोक्ष भूमिकामा आउँछ। तर फेरि यहाँ पनि कर्मको कुराहरू गरिन्छ र कर्म गरे पनि अलिप्त भएर कर्म गर्ने कुराहरू गरिन्छ। कर्म त कर्मै गर्नुपर्छ। फेरि कर्म करे और रहे अकर्मी, ऐसी युक्ति बताओ। सद्गुरुको सङ्गतबाट के हुन्छ? कर्म गरेर पनि अकर्मी कसरी हुने, कर्म गरेर निष्काम भावबाट कसरी बस्ने? फेरि अर्को कुरा हुन्छ, कर्म नगर, कर्मबाट फेरि बन्धन बन्छ। कर्मण्येवाधिकारस्ते महाफलेषु कदाचन। कर्म त गर तर फलको आशा नगर। फलको आशा राख्यौ भनेदेखि फल आफ्नो हातमा छैन, आफ्नो वशमा छैन। कर्मै के वश जीव कहत है, कर्मैको वशमा जीव अनादिकालदेखि हो कर्माधीन भएर आइयो गइयो। फेरि सिकाइन्छ पुरुषार्थ गर, सत्सङ्ग गर, भजन गर, कीर्तन गर र पुण्यको काम गर, शुभ काम गर, र जसले गर्दाखेरि हृदय शान्त होस्, मुक्त होस् भनेर त्यो पारख दृष्टि दिन्छ। फेरि के छ, कर्ममै त कुरा गरिन्छ। कर्मबाट हामी को अलग हुन सक्छौँ, को चोखो भएर बस्न सक्छौँ? सबैजना जङ्गलमा गएर तपस्या गरे तपस्वीलाई पनि कर्म गर्ने मान्छेलाई पैसा नदिकन अथवा भोजन नदिकन कसरी उसको निर्वाह हुन्छ? कोही पनि संसारबाट अकर्मी भएर बस्न सक्दैन। शरीर जहाँसम्म छ तहाँसम्म सबै चलायमान छ। पुरा शरीरका हर बोटी बोटीले भोजन माग्छ, हाम्रा वरपरको परिवेशले स्याहार माग्छ, सुसार माग्छ र हाम्रो कर्माधीन शरीर भएको हुनाले जहाँसम्म शरीर छ, जहाँसम्म प्रारब्ध सिद्धिँदैन त्यहाँसम्म प्राणीको नि सङ्गत गर्नुपर्छ, पदार्थको नि सङ्गत गर्नुपर्छ। आफ्नो निर्वाहको लागि त्यहीबाट अलग र वञ्चित भएर बस्नुहुन्न। अगाडि खेत छ, तपाईँले अवश्य गोडमेल गर्नुपर्छ। होइन गोडमेल गर्दिनँ त्यत्तिकै बस्छु, निठल्ला बसेर केही कसैलाई पनि केही फल प्राप्त हुँदैन। अतः सद्गुरुले भन्नुभयो कि कर्मै के बस जीव कहतै, कर्मै को जीव दिन्ना। यो जीव अनादिकालदेखि यही कर्मैकैबाट फेरि कल्याण हुने, स्वराज्य पद प्राप्त हुने र यही कल्याणकै स्थितिबाट फेरि अलग गएर बन्धन भवबन्धनमा परेर फेरि भवटप्पीमा लागेर गर्भवासमा पर्ने, यो सबै यावत कुराहरूलाई साहेबले समेटेर भन्नुहुन्छ कि यो शरीर नै एक किसिमको भवबन्धनबाट मुक्त हुनको लागि आएको यो अमूल्य निधि हो। यसलाई सम्झेर तपाईँ हामी सबैले कल्याणको लागि लाग्दै गरौँ, पुरुषार्थ बढाउँदै जाउँ। आफ्ना अग्रज सन्त गुरुहरू र सबैतिरबाट ज्ञान बर्सिरहेको छ। प्रकृतिले, हाम्रा बच्चाहरूले, हाम्रा वरपरका सबैले केही न केही स्वाभाविक ज्ञान दिइरहेका छन्। हामी अस्वाभाविक ढङ्गले बाँचिरहेका छौँ, हामी कृत्रिम ढङ्गले बाँच्न खोज्छौँ, हामी नक्कली जीवन जिउन खोज्छौँ। प्रकृति के हो? सकली जीवन हो। हाम्रो बाह्य जीवन के हो? सबै नक्कली जीवन हो। बाहिरको जीवनमा लिपस्टिक पाउडर, तेरो मेरो, यो सबै कुराहरू लिपस्टिक पाउडर र बाहिरको तेरो मेरोको चक्करलाई हटाएर हामी शुद्ध प्राकृतिक जीवन जिउँ। आर्टिफिसियल जीवनबाट अलि अलग भएर आफू आफैमा शान्त र मुक्त भएर बसौँ। हजुरहरू सबैको कल्याण होस्, मङ्गल होस्, मुक्ति होस्, जय होस्।